कतिको मान्छे आइरहेछ हौ भ्लग हेरेर चाहिँ मान्छेहरू?
एकदम अहिले चाहिँ तपाईँको भ्लग प्रायः प्रायः मान्छेहरू राजेश दाईको भ्लग हेरेर आएर
जन्ती
जन्ती बिहेको जन्ती बेहुली धरेर आएर
ए हो, आमा मेरो भ्लगले त्यस्तो असर पारेको। आमा बिहाको जन्ती पनि लिएर आएको यहाँ।
जन्ती नै लिएर आएको।
बाफ्रे, भ्लग हेरेर आएको अरे।
तपाईँको भ्लग हेरेर आएको। प्रायः दिनमा तपाईँको भ्लग हेरेर आउने व्यक्तिहरू
बाफ्रे, चिकन खानु
चटनी छ।
अहिले दिनमा कतिजना आउनु थालिरहेछ?
70-80 जना,
70-80 जना पुग्यो है। पहिला 7-8 जना हुन्थ्यो होइन है।
अहिले 7-8 जना।
ठिक छ दाइ, सबै कुरा ब्यालेन्स होइन?
ब्यालेन्स छ।
ब्यालेन्स छ दाइ। अब लग्जरी होइन नि त यो भनेको होइन, यति पैसामा मान्छेलाई ठिक्क चाहिने चाहिने कुराहरू यो पैसामा हामी घरमा बनाएर खायौँ भने पनि यति सबै बनाउनु सकिँदैन क्या दाइ,
मान्छे कतिको आयो अरे?
यत्तिकै अब अहिले त धेरै आउँदैछ।
हो, कहाँ कहाँबाट आउँदैछ मान्छे?
धनकुटाबाट आइराख्नु भएको हुन्छ, धेरै टाढोबाट आइराख्नु भएको हुन्छ।
खानाले मात्र के भएर भाइ?
यत्रो पेट भरिसक्यो खानाले मात्र, खानाको अर्डर मात्र।
हो, यहाँ खानाले मात्र भरेर खुसी भएर।
त्यो तपाईँ जस्तो हुन्छ म पनि दिनुभयो। त्यो 20वटा चिठी चाहिँ त्यहाँ मलाई ब्यागबाट हालिदिनु, म
होइन? यो अचार त दामी छ त।
हजुर।
दाइ, म एकचोटि तपाईँसँग अगाडि कम्पिटिसन गर्दा के गर्नु क्या त?
ओके, हेलो, नमस्ते, this is Raj like back again with my new vlog. र आज अलिकति फेरि एक्साइटिङै छ आज, विशेष गरी मी फिडब्याक भ्लग। अस्ति हामीले खानाको भ्लग बनाएको थियौँ 130 रुपियाँमा खाने, मिठो खाना खाने, स्वादिष्ट अनि चिप एन्ड बेस्ट। अनि त्यसलाई चाहिँ फिडब्याक निकै राम्रो फिडब्याक आएको मैले महसुस गरिरहेको छु। फेरि त्यहाँको बुझ्नलाई मेरो भ्लगले कतिको असर पार्यो, कतिको बिजनेसमा फाइदा गर्यो भन्ने बुझ्नलाई गइरहेको छु। खाना पनि खानुपर्ने छ आज, त्यही भएर पनि हो। अनि आज चाहिँ म हाम्रो अनिस भाइ, आज चाहिँ हाम्रो अनिस भाइसँग छु म चाहिँ। यसरी हामी ट्राभल गरिरहेछौँ। हाम्रो अनिस भाइ चाहिँ अब बेलायत पनि जान आँटिरहेछ।
ए
ए माथितिर आउनु ल, फेरि पनि आइपुग्यौँ हाम्रो दाइको सेकुवा एन्ड रेस्टुरेन्टमा। यो मासतिर चाहिँ हाम्रो माछा भौडी, यहाँ धराने काले बङ्गुर पनि काट्दो रहेछ यो मासतिर। माथि जाने बाटो अगाडि यो यता हामी रुद्राक्ष पार्कको रुद्राक्ष पनि देखिरहेछौँ, माछा भौडीहरू हो। यो ठाउँ लोकेसन ठ्याक्कै त्यसकै तल्लोपट्टि हामी यहाँ। सम्पर्कको लागि फोन नम्बर पनि छ है यहाँ। होइन भाइ, फेरि आएँ म भाइ। के छ? खाना खान आइपुगेको। 2 बजेभन्दा अगाडि पाइन्छ कि, त्यही भएर 2 बजेको रहेन रहेछ नि फेरि खाना खान आएको। यता चाहिँ हावा चाहिँ यसो
ताजा ताजा बनिरहेको छ।
खै दाइ चाहिँ होइन, ए बाबा चाहिँ
अब खाना बनाएर आएको सकेर
हो। यहाँ आउन भाइ, सोधौँ न तिमीलाई।
जहिले सोधिराख्नुहुन्छ।
अस्ति भ्लग बनाएको थिएन नि त, आज चाहिँ भ्लग बनाउँदै आएको। अनि के छ अहिलेको अवस्था व्यापारको?
व्यापारको अवस्था अहिले 50जना कटेको छ अहिले नै,
दिनमा 50 जना कट्यो अहिले, आज बिहान मात्र?
अहिले मात्र कटेको
आमामामा, भनेपछि भ्लगले काम गरिरहेछ।
गरिरहेको छ।
ल यहाँ हेरेर भन्नु नि त। अनि हाम्रो अस्ति भर्खरको भ्लग तपाईँहरूले सबैले हेर्नु भएर भाइहरूको व्यापारमा पनि निकै इन्क्रिज भन्छ होइन, इन्क्रिज डिक्रिज बिर्सिन थाल्छ, इन्क्रिज भइरहेको जस्तो लाग्छ। अब पहिला कति आउँथ्यो मान्छे?
9-10 जना।
पहिला 9-10 जना आउँथ्यो भने अहिले अब बिहानै 50 जना कटिसक्यो भन्ने पनि हामी बुझ्छौँ। अनि काम गर्नेलाई कतिको जोस चलिरहेछ अहिले?
मजाले जस्तो गएको छ, अल्छाउने खालको छैन, सबै मेहनती खालकै छ दुईजना।
सबै मेहनती खालको छ। अनि यसरी युवाहरूमा नयाँ नयाँ व्यवसाय 2 महिना भयो खोलेको होइन, 2-2.5 महिनामा एउटा 3 महिनामा अब यसरी हामीले खाना खाएर कसैलाई सपोर्ट हुन्छ भने तपाईँ हामी सबैले व्यवसायलाई पुस गर्नलाई सपोर्ट गर्नैपर्छ, चाहे त्यो आफ्नो होस् या पराई होस्, तर कसैको व्यापारलाई हामीले व्यक्तिगत तरिकाले केही गर्न सकिन्छ भने प्रयास गर्नुपर्छ।
दुई 3 महिना।
र यहीँ हाम्रो भाइले एकदम खुसी भइरहेछ। ल धन्यवाद जानकारीको लागि। कहाँ कहाँबाट आएर मान्छे, नयाँ नयाँ मान्छेहरू साँच्चै?
म अस्ति झन् बिहान बिहानै धनकुटाबाट आइराख्नु भएको थियो, 7 जना आउनुभएको थियो।
धनकुटाबाट कतिजना? ल धनकुटाबाट सायद भ्लग हेरेर आउनुभएको होला, उहाँहरूलाई पनि धन्यवाद आइदिनु भएकोमा। यसरी मिडियाको थ्रुबाट मान्छेलाई यसरी जानकारी मिल्छ। अब यो ठाउँ भनेको तपाईँलाई धेरै सजिलो, अहिले भोक लाग्दाखेरि एनी टाइम खान सक्नुहुन्छ। तपाईँ चाउमिन हामी खाँदा नै 100, 150, 180, 250 कति कति पर्छ ठाउँ हेरेर। अनि यहाँ खाना अब 130 मा मासु, सबै भेराइटी मासु र खाना अब छँदैछ थपी थपी। कतिपल्टसम्म थप्न पाइन्छ भाइ यहाँ खाना?
यहाँ सुरुमा एक, अनि त्यहाँबाट फेरि दुईचोटि थप्नु मिल्छ, अगाइन्जेल खानु मिल्छ भनौँ न।
अगाइन्जेल खान मिल्छ होइन? त्यो मान्छे लजाउनु परेन। अनि 130 रुपियाँले पोसाउँदो रहेछ,
हुन्छ, अब आफूले त खुवाउने काम हो नि त, होटलको त खुवाउने काम हो, घाटा नाफा छँदैछ।
घाटा नाफा छँदैछ, सबैले खाँदैन नि त्यसरी होइन। ल thank you जानकारीको लागि भाइले, खुसी छन् केटाहरू। ल thank you.
हुन्छ
हामीलाई 2 प्लेट खाना लगाइदियो त अब फेरि हानिदिउँ आज पनि।
हुन्छ, केमा पोर्कमा हो? आज चाहिँ पोर्क ताजा ताजा
एउटा पर्क, एउटा म पर्क खाँदिनँ नि त, चिकन खान्छु, बफ खान्छु, पर्क खाँदिनँ।
चिकन र पोर्क खाना।
म एसी रुममा बसेर 130को ट्याक्क खाना खाने। आज चाहिँ फिडब्याक भ्लग क्या स्पेसली। अब अस्ति मैले भ्लग बनाएँ, त्यसपछि यसको रिटर्न कस्तो आइरहेछ त, मैले जुन भ्लगबाट मान्छे अब के पो ग्राहकहरूले कतिको सुविधा कतिको आइरहेछ, फलोअपमा आइदिएको आज। अनि त्यो मान्छेलाई क्या अब यस्तो कुराहरूले अब कति भात खाइदियो आएर भन्ने पनि हुन्छ नि त। तर हामीले खाएको खानाले होइन, अब पैसा तिरेर खाएको, फ्रीमा खाएको होइन एक त, तर हामीले खाएर खाना खाएर भिडियो बनाएपछि ग्राहक यो व्यवसायलाई कतिको फाइदाजनक छ भन्ने कुरा हो। त्यो फिडब्याक भ्लग बनाउनु मन लागेको त्यही भएर आज चाहिँ। अब पहिला पहिला चाहिँ म फोटोहरू खिच्थेँ होइन, अब पहिला एज अ फोटोग्राफर मैले धेरै लामो काम गरेँ फोटोग्राफीमा। अनि म पहिला पनि अब यस्तै ट्राभल फोटोग्राफी नै गर्थेँ, अब एकदम आफ्नो प्यासन भएकोले। अनि फोटोहरू खिच्दाखेरि ठाउँ ठाउँमा पुगेर जसको फोटो खिचेँ, मैले रिटर्न फोटोग्राफी गर्न थालेँ। उहाँहरूलाई पुगेर फोटो खिचेको फोटोहरू चाहिँ उहाँहरूलाई प्रोभाइड गरिदिन थालेँ। पछि त्यही ट्रेन्ड पनि कतिले पछ्याउनु भयो होइन। त्यो अब जसको फोटो खिच्यो उहाँहरूलाई म पुऱ्याइदिनु जान्थेँ आफ्नै खर्चमै होइन। यताबाट आफ्नो सेटिस्फ्याक्सन होइन। कतिजना मैले खिचेको फोटो खिचेर दिएको आमा बुवाहरू बिति पनि सक्नुभयो, त्यो एउटा स्मरण छ मलाई है। यस्तो कुराहरू जस एउटा पोजिटिभ काम भने गर्नलाई अब कसैले पैसा दिनुपर्ने, पैसाको आश गरेर भन्दा पनि आफ्नो मनमा सन्तुष्टि हुनुपर्छ, त्यो कुरा हो। र म यसरी अब विभिन्न ठाउँहरू गएर प्रमोसन गर्नेछु जहाँ चाहिँ मलाई उहाँहरूको बिहेभ मन पर्नु पर्यो, उहाँहरूको खुवाइ खानाहरू कुनै पनि कुराहरू जेको लागि गएको त्यो सेटिस्फाई हुनु पर्यो होइन। त्यसपछि म खुसी भएर नै आफै भ्लग बनाइदिन्छु उहाँहरूलाई सपोर्ट होस् भनेर। तर मान्छे चाहिँ पोजिटिभ सकारात्मक सोचको हुनु पर्यो जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ यस्तोमा फलोअप पनि गरिदिइरहेको छु मैले। तपाईँहरूले पक्कै पनि कुनै दिन धरानमा आउँदा अथवा धरानकै हुनुहुन्छ भने टेस्ट लिन सक्नुहुन्छ। कहिलेकाहीँ आपद विपदमा खाना पाक्दैन घरमा होइन, ढिलो आइन्छ के हुन्छ, अथवा कहीँ जाँदा बाटो पर्दा अब कहाँ खाना पकाउनु पर्खिने भनेपछि यहाँ आयो टक्क खायो गयो, यति सजिलो छ क्या। त्यही हो। हाम्रो पनि अब भाइ यहाँ एकदम मिल्ने प्रिय भाइ, अब हरेक समयमा साथ जतिखेर भने साथ दिने भाइ। अब केही दिनपछि हामीबाट अलिक भेटघाट हुन समस्या हुने गरी विदेश प्रस्थान गर्दैछ। अब छोटो समयमा भरसक सक्दो भाइसँग भेटघाट नै रहिरहनेछौँ समय मिलेसम्म। अब आज बाँसुरी भाइले मिठो धुनहरू सुनाएर।
भोलिको दिनमा भ्लगमा ब्याकग्राउन्ड म्युजिकहरूको लागि पनि म्युजिक बजाइदिएर साथ दिएको छ। त्यस्तै अब हामी चाँडै गिटार पनि रेकर्ड गरेर ब्याकग्राउन्ड भ्लगको लागि अब कपिराइट लाग्छ अरूमा होइन। यहाँ चाहिँ अनिस भाइ हुनुहुन्छ। अनिस भाइले मलाई थुप्रो मेरो भ्लगहरूमा आइसकेको छ। अनिस भाइले मेरो सपोर्टमा, अनिस भाइले मेरो गीतहरू थुप्रो गीतमा रेकर्ड गर्दाखेरि रेकर्डिङ उसको स्टुडियोमा प्लस बाँसुरी गिटारहरूले साथ दिएको छ लकडाउनमा स्पेसल्ली। र अहिले अब दुःख सुख भाग्य यहाँ सबको एउटै कहाँ हुँदो रहेछ र भन्ने गीत रेकर्ड गर्यो। अब त्यही गीत गाउँदा गाउँदा पनि वैदेशिक विदेश जानुपर्ने रहर भन्दा पनि रहर बाध्यता दुइटै हुन्छ मान्छेको जीवनमा होइन।
त्यो गीत किन मलाई यति साह्रो मन परेको भन्दा दाइ,
भाग्य हाम्रो सबको एउटै कहाँ हुँदो रहेछ। भाग्य हाम्रो सबको एउटै कहाँ हुँदो रहेछ। कोही श्रमिक आफ्नो देशमा, कोही परदेशमा, परिश्रम नै गर्नुपर्ने जता रहे पनि। कोही खोज्छन् सुन्दर भविष्य, कोही सुखी जीवन, जीवन हाम्रो।
पछाडि आफ्नै जिन्दगीसँग मेल खान जान लागेको रहेछ क्या।
मैले लेखेको गीत साह्रै मन पऱ्यो त्यो शब्द भन्दै उसले मलाई त्यो गीतको लागि एकदम प्रेरणा। म प्रायः मेरो भ्लगमा हालिरहेको छु, जीवन हाम्रो बगेको खोला चाहिँ फर्किआउँदैन फेरि घरिघरि भन्ने। भाग्य यहाँ सबको एउटै सब कहाँ हुँदो रहेछ र कोही श्रमिक आफ्नो देशमा कोही परदेशमा होइन। अनि के पो छ,
परिश्रमै गर्नुपर्ने,
परिश्रम नै गर्नुपर्ने जहाँ रहे पनि के पो कोही खोज्छन्, कोही चाहिँ अब सुन्दर भविष्य, अब एकदम एडभान्स भविष्य खोज्छन्, कोही चाहिँ अब दुःख सुख बिताए पनि होइन जिन्दगी चाहिँ चलोस्, राम्रो चलोस्।
कोही खोज्छन् सुन्दर भविष्य। भविष्यकै लागि गएको भन्दा दाइ जतिजना विदेश जान्छ होइन, भविष्य भन्छ नि सबैले।
कोही खोज्छन् सुन्दर भविष्य, कोही सुखी जीवन भन्छ नि, अब सुखी जीवन सुखी जीवन नेपालमा बिताउँछन् होइन।
नेपालमा चाहिँ रिल्याक्स छ नि त दाइ।
त्यो खालको शब्द चाहिँ उहाँलाई भाइलाई एकदम छोएर एकदम उसले मलाई सपोर्ट गरेर यो गीत चाहिँ दाइ दामी मास्टर पिस छ भनेर खालि फोकस गरिरहेको थियो। रेकर्डिङ पनि गऱ्यौँ हामीले होइन। गीत गाउँदा गाउँदा यो फेरि स्वर फेरि फाटेको बोरा जस्तो, ए फाटेको गदाको स्वर जस्तो भइहाल्यो। त्यसपछि रेकर्डिङ स्टप भयो, तर जस रेकर्डिङ चाहिँ भएको छ। त्यही भएर भोकल थेरापी गर्दैछु, कुन दिन भयो भने फेरि रेकर्ड गर्ने हो। अनि हाम्रो भाइ अब विदेश जानु लागेको छ, भाइसँग हरेक समयलाई एकदम समयलाई हामी कैद गर्नेछौँ सँगसँगै। अनि आज ह्याप्स पनि थुर्ने हो दाजुभाइ मिलेर। भाइले चाहिँ मलाई उतैबाट पनि म्युजिकहरू अब उतै किन्ने अनि उतैबाट पनि सपोर्ट गर्छ गर्नु चाहिँ अब
गर्छु दाइ, कस्तो होला
गर्छ भाइ। अनि के भन्छ अरे, thank you Anish भाइ भनेर भाइको कोसेलीहरू आउँछ अरे, अगाडि बुकिङ भएछ भाइले। दाइ अब तपाईँले अब thank you Anish भाइ भनेर फेसबुकमा लेख्नु तयार हुनुहोस् भनिसकेको छ भाइले। ल रमाइलो छ। भाइले चाहिँ अब धरानमा विद्यार्थीहरूलाई होटल म्यानेजमेन्ट पढाउँदै थियो है, केही समय पढायो, निकै वर्ष पढायो है। उसको मल्टी ट्यालेन्टेड हाम्रो भाइ पनि अनिस भाइ, अब होटल म्यानेजमेन्ट, बाँसुरी वादक, अब म्युजिक एरेन्जर, कम्पोजर है, गीत पनि गाइदिइहाल्छ भाइले है। सबै कुरा ट्यालेन्टेड कलाले भरिपूर्ण। उदयमान गायक चाहिँ हुन सकेन, कला एरेन्जमेन्ट चाहिँ मेरो थुप्रै म्युजिकमा गरिदिएको छ भाइले। अनि अब खाना पर्खिन्जेल यसो गफ चाहिँ दिएको है हाम्रो भाइसँग गफ गर्दै समय बितायो।
दुःख चाहिँ लाग्छ क्या दाइ है, हाम्रो देश यस्तो छ
भाइ फेरि यस्तो देशभक्त हो नि, नेपाल नछोडौँ, छोड्नु हुँदैन भन्ने नै भाइको सिद्धान्त। भाइ अब कस्तो परिस्थिति आयो भाइले यसो हल्का भन्नु त।
परिस्थिति। अब के, अब बुढी विदेशमा छ दाइ, अब उसलाई अब विदेशबाट तिमी नेपाल आऊ भन्यो भने अब मान्दैन। अनि अब बिहा गरिसकेपछि अब बुढाबुढी अब सँगै भएको राम्रो नि त दाइ। त्यही हो दाइ,
कथाले मागेको हो भनेपछि,
माया गर्ने मान्छे त्यहाँ छ भनेर मात्रै जानु परेको दाइ, अरू मलाई त्यो उयो भन्दा पनि नि।
कथाले मागेको होइन त भाइ, कथा।
अँ दाइ, चरित्र त हामी त के इन this is, हामी त एक्टर होइन त दाइ, डाइरेक्टरले जे भन्यो त्यही मान्नु पर्ने त। त्यो चाहिँ त्यसो दाइ हाम्रो देश हेर्नु भने दाइ यस्तो छ है, देशको नागरिकता त्याग्नुलाई नै सक्सेस मान्छ क्या मान्छेले।
है।
देशको नागरिकता जुन दिन त्याग्छ है, घरमा ठुलो पार्टी हुन्छ क्या, बाउले आमाले नै दिन्छ क्या उल्टै खुसी भएर, मेरो छोराले मेरो छोरीले आज नेपालको नागरिकता त्याग्दैछ भनेर क्या।
है।
होइन त दाइ, भन्नु त यसो सोच्नु त।
हो त, अब यहाँ हाम्रो त्यही अवस्था, मेरो छोरा नै अब बाहिर जाने अवस्था आइसक्यो। अनि यस्तो छ, अब हान्नु गइसक्यो इन्टरभ्यू, के गर्नु, फेल भएर बाहिर।
अनि के भएर फेल भएको अरे?
होइन होइन होला, त्यो मैले जिस्केर भनेको। अब के छ, यस्तै छ जिन्दगी है, हाँसी खेली रमाइलो गर्नुपर्छ। भोलि कहाँ कहिले कहाँ हुन्छ, त्यही भएर बाँचुन्जेल साथ हुँदाखेरि इन्जोय चाहिँ गरिहाल्ने हो। अब भोलि भाइ गएपछि अब युके गयो, युरोप जाँदैछ, यो युरोप गएपछि मान्छे कहिले कति वर्षमा आउँछ त्यो थाहा हुँदैन, अब आउनु पनि सम्भव हुँदैन होइन, खर्च धेरै लाग्छ। अनि समय एउटा प्लेटफर्म त बनाउनै पर्ने हुन्छ, निकै समय 5-7 वर्ष त मिनिमम लाग्छ पहिलो। अनि त्यही भएर चाहिँ अब भेटघाटमा रमाइलो गरिहालौँ भनेर यसरी बनाउँदैछु भिडियो चाहिँ। अब सङ्गीत यहाँ चाहिँ खाना चाहिँ 130मा सबै खसीको बाहेक सबै होइन।
बाइक सबै खाइयो।
खसीको खाना चाहिँ कति पर्यो?
खसीको त्यो त अब क्यालकुलेसन गर्नै पर्छ छैन।
यहाँ छैन भनेपछि। अनि यहाँ खाना बाहेक के के पाइन्छ?
खाना बाहेक सेकुवा
सेकुवा चाहिँ कति बजीदेखि कति बजे पाउने?
बेलुकी 3 बजेदेखि 10 बजेसम्म,
3 बजीदेखि 10 बजी सेकुवा। खाना चाहिँ कति बजीदेखि कति बजीसम्म अरे?
9 बजेदेखि 2 बजे, 2:30 बजेसम्म
खाना चाहिँ 9देखि 2:30 बजीसम्म। अनि बेलुका चाहिँ पाउँदैन है खाना?
बेलुकी पाउनु अर्डर अनुसार
अर्डर गऱ्यो भने चाहिँ पाउँछ। अनि पाउने अर्को सेकुवा हो,
सेकुवा, मोमो, चाउमिन, चिकनको चिकन बास्केट, चिकन चिल्लीहरू यस्तोहरू।
त्यो चाहिँ कति बजे हो मोमो चाउमिनहरू?
अब यो दिउँसो हुन्छ, यो त हर टाइम हुन्छ कि 24 आवर।
त्यो चाहिँ कति बजे हो? ए हो। चाउमिनहरू चाहिँ कसरी छ प्लेटहरू?
100 रुपियाँ प्लेट हो।
100 रुपियाँ प्लेट।
चिकन 100 रुपियाँ
100 रुपियाँमा अगाइन्छ?
आउँछ।
ल, त्यो चाउमिन मोमोहरू चाहिँ खानु आएको छैन खालि।
मोमो सेम हो, सेम सेम, 100 रुपियाँ मात्रै हो।
ए हो। ए मोमो पनि जुन पनि सुँगुर पोर्क है,
त्यो चाहिँ अब 100 रुपियाँ मतलब अब त्यही यो झोल मोमो चाहिँ 120 छ, बाँकी चाहिँ स्टिमहरू त त्यही 100 रुपियाँमा।
झोल मोमो। ए
भेजमा खाने हो भने 60 रुपियाँ।
भेजमा चाहिँ 60 रुपियाँ है।
मोमो चाहिँ प्योर भेज मिक्स हुन्छ।
प्योर भेज हुन्छ, मिक्स हुँदैन? ए हो, ठिकै छ।
त्यसको लागि अब मोमो सिप नै फाल्टो फाल्टो हुन्छ।
ए जस यहाँ चाहिँ अब सर्भिस चाहिँ राम्रै भइरहेछ अहिलेसम्म, म चाहिँ सेटिस्फाई नै भएर आइरहेको छु। अब यहाँ चाहिँ चिसो एसी रुममा बसेर इन्जोय गर्नु पाइन्छ। खाना खानु पसिना तरतर हुँदैन, लाइन छ भने चाहिँ, लाइन गयो भने चाहिँ तरतर हुन्छ पसिना। म चाहिँ अलिक ढिलो भएर खाली खाली, म चाहिँ अलिक ढिलो ढिलो आउनु कारण चाहिँ अलिकति कम्फोर्टेबल तरिकाले हल्ला खल्ला पनि हुँदैन अनि सर्भिस पनि राम्रो हुन्छ भनेर ढिलो ढिलै आउँछु।
त्यस्तै छ।
बनाएको बनाएको गर्नु परिरहेछ, मजा अल्छी चाहिँ लाग्दैन होला होइन अब
अल्छी लाग्दैन, किनभने अहिले जति चलेकै राम्रो हो होइन। अब अहिले भनेको एक बोरा चाहिँ लगभग 5-6 दिन।
है। ल बधाई छ तिमीलाई त्यसो भने, जे काम गर्नु आयो त्यो काम गर्नु पाइरहेको छैन। के नाम अरे तिम्रो?
सुमन।
सुमन। ल ओके भाइ।
हस् त।
खानाले मात्र के भयो भाइ?
यत्रो पेज भरिसक्यो खानाले मात्र, खानाको अर्डर मात्र।
हो, यहाँ खानाले मात्र भएर खुसी भएर हैरान भएर म पर भाइहरू पनि आउनु भएको रहेछ, भ्लग हेरेर आउनु भएको रहेछ। हाम्रो भिडियोहरू थुप्रै आउने काम भइरहेछ यहाँ एसीको।
छुटिनु छ आफ्नोसँग विदेशिनु पर्दा, छुटिनु छ आफ्नोसँग विदेशिनु पर्दा, आँखा टेसेर सिन्छन् नि सम्झनाले पिरोल्दा, अब सोच केही गरी बरु आफ्नै देशमा हाँसी खुसी सँगै बाँचौँ गरौँ स्वदेशमा। जीवन हाम्रो बगेको खोला झैँ फर्किआउँदैन फेरि घरिघरि, एक आपसमा खुसी बाँड्दै जाऊ दुःख पन्छाउँदै पाइला सारौँ।
धेरै पहिलेदेखि यो मिचोमातो गरे जति हुन्छ नि होइन। सिँगै
खाना मात्रै ल्याएर त दाजुभाइ नि।
ल्याइदिउँ होइन खाना।
श्रमिक आफ्नो देशमा, कोही परदेशमा, परिश्रम नै गर्नुपर्ने जहाँ रहे पनि। कोही खोज्छन् सुन्दर भविष्य, कोही सुखी जीवन, जीवन हाम्रो।
त्यसमा अलिक अमिलो हाल्नुपर्छ होला।
होटल चलाउने मान्छे खानुको मान्छे
होइन,
यो अचार त दामी छ त।
फ्रीमा राखिदिनु भएको छ कि कसरी प्याक गर्नुभयो कि तपाईँले दिनुभयो? उहाँको प्याक गर्नु।
होइन, म हामीसँगै हुन्छौँ, ठिकै राख्छु।
अकबरे उयो गर्नु पऱ्यो दाइ, म अलिकति तपाईँसँग अकबरे कम्पिटिसन गर्दा के गर्नु क्या त?
छुटिनु छ आफ्नो सँग विदेशी पर्दा।
त्यसलाई खाना सकिए
एउटा अकबर फल्लो रहेछ,
एउटा अकबर खोल्नु
फल्लो भएछ क्या अहिले त।
छुटिनु छ आफ्नो सँग विदेशी पर्दा।
यो काट्नु।
आँखा टेसेर सिन्छन् सम्झनाले बिरोल्दा। अब सोच केही गरी बरु आफ्नै देशमा हाँसी खुसी सँगै बाँचौँ गरौँ स्वदेशमा जीवन हाम्रो।
बल्ल खाएको जस्तो भयो।
कागज।
अब आयो बल्ल। भाइ, खाना कस्तो रहेछ नेपालीमा भन्ने हो त?
ठिक छ दाइ, सबै कुरा ब्यालेन्स होइन।
ब्यालेन्स छ।
ब्यालेन्स छ दाइ। अब लग्जरी होइन नि त यो भनेको होइन, यति पैसामा मान्छेलाई ठिक्क चाहिने चाहिने कुराहरू यो पैसामा हामी घरमा बनाएर खायौँ भने पनि यति सबै बनाउनु सकिँदैन क्या दाइ, महँगो पर्छ क्या एकजना मात्रैले बनाउन क्या दाइ।
यस,
होइन त, साग किन्नु पऱ्यो दाइ,
एक्ज्याक्टली
बेस्ट हो क्या।
है।
ठिक छ दाइ।
पाइ पाइ असुल हुन्छ होइन भाइ?
के अरे बच्चु होइन?
एक ब्याज सुधै हो, ब्याज सुधै असुल हुन्छ।
हजुर हुन्छ नि दाइ, स्योर फिक्स हुन्छ नि दाइ,
भाइले भनेपछि अब यो 130को भात मिस गर्ने भयो युके पुगेर।
मिस गर्छु नि दाइ, गर्छु नि, स्योर मिस गर्छु नि दाइ।
आमा फेरि म फेरि हालिदिएर है भाइलाई किटकिट बनाइदिइरहेको कि भाइ भनेर आम्मा म घाँस हालिदिइरहेको अकबरे खोडा।
तपाईँले यसो गर्नु क्या दाइ, तपाईँको भ्लगहरू छ नि मुकबाङ भन्ने चाहिँ छुट्टै एउटा उयो बनाउनु ग्रुप होइन, अर्को छुट्टै बनाउनु, मुकबाङ चाहिँ नहेर्ने क्या दाइ।
अरू अरू
होइन, मलाई भाइ मुकबाङको लागि पनि पुरा धेरैले सजेस्ट गर्नुहुन्छ कि है, मुकबाङको लागि धेरै सजेस्ट गर्नुहुन्छ। तर यहाँ कस्तो छ भने धरानमा चाहिँ मुकबाङ गर्नलाई पैसा चाहियो होइन, अब पैसा त खर्च हुन्छ आफूले खाएपछि। अनि यहाँ स्पोन्सर सिस्टम छैन, कसले पनि स्पोन्सर गरिदिँदैन, होटलवालाले पनि स्पोन्सर गर्दैन होइन,
फेरि उयो पनि छैन नि त दाइ, विदेशतिर दाइ अनि यति मिनटमा खाइस् भने फ्री भन्ने पनि हुन्छ नि त
सबै फ्री, त्यस्तो अप्सनहरू केही छैन नि। अनि स्पोन्सर पनि नभएपछि आफ्नै गोजीले अब एक दिन दुई दिन पो खाउँला त, डेली त कहाँ गर्न सकिन्छ होइन।
होइन।
त्यही भएर मैले मुकबाङ नगरेको, एकपल्टमा 5-7 हजार लगानी गर्नुपर्छ मिनिमम होइन मुकबाङमा, अनि त्यस्तो हुन्छ क्या। अनि त्यही भएर मैले
दाइको युट्युब भिडियोमा आउने फेरि एड पनि मान्छेले स्किप गरेरै हेर्ने हो दाइ, एड हेर्दै गए पो अलिअलि त्यहाँबाट पनि पैसा आउँछ होइन।
पैसा आउँछ त्यही त। ल रमाइलो भयो आज। अब भाइलाई अब फेरि पनि भन्नुपर्ने भयो, अब शुभ यात्रा, राम्रो उज्जवल भविष्यको कामना, नेपालको भात सम्झिराख्नु। अस्ति हामीले जस भाइले फेयरवेल दिएको थियो है, हामीलाई पर बगरकोट पारिदिएको थियो, सबैजना हाम्रो सहभागी रहेको थियो, सबै रमाइलो भएको थियो, मेमोरी छ त्यो पनि। कतिको मान्छे आइरहेछ हौ भ्लग हेरेर चाहिँ मान्छेहरू?
एकदम अहिले चाहिँ जस तपाईँको भ्लग हेर्ने प्रायः प्रायः मान्छेहरू राजेश दाईको भ्लग हेरेर आएर
जन्ती धरि आइरहेको, जन्ती धरि आइरहेछ।
जन्जी
बिहेको
जन्ती बिहेको जन्ती धरेर बेहुली धरेर आएर
ए हो, आमा मेरो भ्लगले त्यस्तो असर पारेको, आमा बिहाको जन्ती पनि लिएर आएको यहाँ, बाफ्रे भ्लग हेरेर आएको अरे, आम बाफ्रे
जन्ती नै लिएर आएको। तपाईँको भ्लग हेरेर आएको। प्रायः दिनमा तपाईँको भ्लग हेरेर आउने व्यक्तिहरू म्याक्सिमम् 10-12 जना त हुन्छ प्रत्येक दिन।
है है।
राजेश दाईको भ्लग हेरेर आएको भनेर भनिरहेको।
अहिले दिनमा कतिजना आउनु थालिरहेछ?
70-80 जना,
70-80 जना पुग्यो है। पहिला 7-8 जना हुन्थ्यो होइन है।
अहिले 7-8 जना, अहिले 70-80 जना।
त्यस राम्रो रेस्पोन्स आइरहेछ भनेपछि तपाईँको नयाँ नयाँ दोकानलाई केही राहत भइरहेछ है।
राम्रो, एकदम राम्रो भइरहेको। धेरै धेरै केही होइन, धेरै भइरहेको।
अब खानाको टेस्टमा चाहिँ फरक हुनु भएन है, सरसफाइमा होइन, नभए निरन्तर भन्दा यसले राम्रै लिन्छ होला।
हजुर हजुर, अब हामी यसलाई नै राख्नेछौँ कन्टिन्यू।
एकान दोकान मैदान हुन्छ नि त, अझै फ्लास हुन्छ होइन। त्यही भएर मलाई चाहिँ कस्तो फरक पारेछ यो भिडियोले भनेर मलाई पनि मन परेर चाहिँ म आज आएको। अब है ल, अब आउनेहरूले पनि अब भर्खर चित्त बुझाएर जानुभयो, धन्यवाद मेरो भ्लग हेरेर आइदिनु भयो है सबैजना।
धेरै फरक पारेको छ। तपाईँलाई पनि धेरै धन्यवाद, तपाईँले सोसियल मिडिया रहेछ भने प्रचार गरिदिनु भयो है। अहिले यहाँसम्म चलिरहेको छ, राम्रो भइरहेको छ। आउने दिनहरू अझै राम्रो चल्ला भन्ने आशा छ।
ल मैले चाहिँ बाटो देखाइदिएँ पब्लिकलाई है, अब तपाईँले चाहिँ बाटो आइपुग्नेलाई कसरी डोराउने तपाईँको हातमा छ है त।
हजुर हस् हस् हस्।
ल हामी लाग्नु पर्छ।
दाइ
सधैँ
होइन दाइ भन्नु त दुबई जाने भएको भए त दाइहरू पनि ए ल जाउँ फर्केर आइहाल्छ नि यो भन्ने भइहाल्थ्यो होइन दाइ। फर्केर त आइन्छ होला होइन, तर समय लाग्छ, के भन्ने।
दुबई गल्फ गयो भने त फर्केर आउँछ होइन, तर युरोप गयो भने अब हङकङतिर अमेरिकातिर गयो भने चाहिँ प्रायः फर्किने चान्स नभएकोले चाहिँ मैले पार्टी दिएको भन्दैछु भाइले, नागरिक हराउने।
नागरिक हराउने देश।
धन्यवाद मिष्टान्न भोजनको लागि।
हुन्छ दाइ,
भाइ फेरि फेरि आउनु कि नआउनु?
आउनु नि हौ।
धेरै खाइदिएर सकाइदियो भने फेरि
होइन केही हुँदैन, सकियोस्।
हजुर दाइ, म अहिले कतातिर छु दाइ?
अब सघाउनुको खानु सघाउनुको लागि बनाएको हो।
म आउँदा फाइदा भयो कि बेफाइदा भयो भाइलाई? धेरै खाइदिएर घाटा त भएन नि,
धेरै फाइदा चाहिँ भएको छ, घाटा होइन।
ए हो दाइ, म अलिकति के गर्नु,
फाइदा चाहिँ भएको छ
तपाईँ आएर चाहिँ धेरै फाइदा भएको छ।
हो।
तपाईँ
ल धन्यवाद त्यसो भने।
हुन्छ।
त्यही बिचमै हलमै छ।
ल यहाँ अन्न खाएर टन्न भयो, डम्म ढुस्स पनि भयो है। भाइले मैले जति खायो भने केही हुँदैन भन्दैछ, पैसा असुल हुन्छ, ए घाटा खाँदैन भनिरहेछ। तपाईँहरू चिन्ता नलिनु है। अब कतिले चाहिँ घाटा हुन्छ होटलमा यत्रो खाइदिएर भन्छ 130 रुपियाँ पुग्छ अरे। कोही कोहीले चाहिँ अम्बो यत्रो खाएर घाटा हुँदैन भनेर भन्नु हुँदै थियो, घाटा हुँदैन अरे, पुग्छ अरे मजाले। ल यति भन्दै अब यहाँ चाहिँ अगाडिबाट चाहिँ हाम्रो अनिस भाइकोतिर लाग्ने हो। भाइको फ्लुट पनि सुन्यो आज, रमाइलो भयो। ल यहाँबाट चाहिँ मासतिर लाग्ने अब जाउँ भाइ। हेलो गाइज, ल हामी अन्न टन्न खाएर आज पार्कतिर पनि यसो छिरौँ है। यो हाम्रो दोभान पार्क पहिला ओपनिङमा छिरेदेखि छिरेको छुइनँ, हेरौँ के कस्तो छ।
धरानको दोभान पार्क
मिनरल वाटर रहेछ त दाइ, सबै रहेछ त पानी पनि।
खेल्न आएको रमाएको देख्न सक्छु। हेलो, हाई,
हेलो।
ल भ्लग भ्लग भ्लग। सोफा सेट जस्तो रहेछ त हौ, पिङ पनि राम्रो छ। यहाँ मुनि चाहिँ खोला छ। ल हाम्रो यो दोभान पार्क पनि धेरै पछि छिर्यो, हल्का के छ त्यसो। अहिले हामी खाना खान आएको ठाउँ भनेको यो भानुचोक भयो। भानुचोकबाट अलिक उता आएपछि माछा भौडी देशी लाइनबाट आउँदाखेरि माछा भौडी दोभान पार्क, यो हाम्रो रुद्राक्ष भएको पार्क देख्छौँ। यो पार्कको यता टेम्पो स्ट्यान्ड छ, यहीबाट ओह्रालो 4-5 घर उता गयो भने दाईको सेकुवा घर छ, त्यहीँ खानु जानु होला। यो ठ्याक्कै भानुचोक घन्टाघरबाट तपाईँ पश्चिम आउनुभयो भने ठ्याक्कै यो एउटा चोक छ, पार्क पनि छ, दोभान पार्क है। कतिजनालाई यो थाहा छैन भने यो टेम्पो स्ट्यान्ड, यो रुद्राक्ष पार्क, ए दोभान पार्क छ, त्यहाँबाट सिधा ओह्रालो जानुहोस् टेम्पो स्ट्यान्डबाट। दाईको सेकुवा कर्नरमा छिरेर 130 को मिट एप शान्तिहरू जानु होला। ल माथि जाने भनेको होइन, जाने न। ल हामी चाहिँ अहिले ठ्याक्कै भौडीबाट देशी लाइन हुँदै भानुचोक हुँदै अब स्टुडियोतर्फ ब्याक हुँदैछौँ। यो चाहिँ वान वे क्षेत्र, हामी जान पाउने आउनु नपाउने हो। यो यहाँदेखि चाहिँ जान पाइन्छ।